हो कि क्या हो?
भनेपछि यो सबै काम उसैको हो त?
हो भने हो। सानो स्वरले भन्नुहोस् के, ठुलो स्वरले कराउनु हुन्न। उता फेरि गोब्रे छ।
ल अनि कसले यो डोकोभित्र हाले त?
तपाईँले गर्दा त हो नि यो डोकोभित्र छिर्नु पर्यो।
मैले गर्दा कसरी नि फेरि?
अनि के त?
होइन, को चोर? कसलाई चोर भनेको तिमीले?
माइतीबाट ल्याएको थिइस् नि दाइजो, कि बिर्सिस् कि नामै भनिदिनु पर्यो?
व्रत नबोल है, खुरुक्क मेरो भाँडाकुँडा देऊ त यहाँ, दिइहाल छिटो।
मैले तेरो भाँडाकुँडा खान्छु र भन्ने बित्तिकै फुत्त फुत्त फुत्त।
चोरेर ल्याएको सामान रे। ओहो, के म चोर जस्तो छु?
ल भन्नुहोस् त लाले दाइ, यो सामान कहाँबाट ल्याउनु भएको?
ओहो, यहाँ हाम्रो देशमा 2 महिना मन्त्री भयो भने 3 महिनामा गाडी चढेर हिँड्छन्। त्यसलाई कहाँबाट ल्यायो भनेर सोध्ने आँट कसैले गर्दैन भने तिमीहरू मलाई यो कहाँबाट लिएर आयो भनेर सोध्ने? यसो टपक्क टिपेर सुँघी हेरेको त दिदीकै घरको घिउको बास्ना आउँछ, पक्कै दिदीको हो भनेर लिएर आएको। हेर त, हेर दिदी, यो एकचोटि हेर त। हो र त?
हो त, मेरै घरको कुकर त हो त यो।
त्यतिखेर पनि भाँडा माग्ने अनि हेर है, म त सोझोलाई एकदम सोझो, बाङ्गोलाई त बाङ्गो छु नि फेरि। होस गर, यो बाटो हिँड्नु नपर्ला नि फेरि।
ल ल, किन म छैन?
तँसँग बिहा गर्ने हो र मैले उनलाई?
तपाईँले कुरै बुझ्नु। ल आउनुहोस्, म
बुढा उठाउनु उठ, उठाउनु उठ भनेर भन्दाखेरि तिमी उठ्यौ गरेर बस्यौ। के गरे नि त्यस्तो? कसलाई गरे नि त्यो?
जसलाई जे गरे नि तँलाई किन चाहियो? तँलाई त नि के अरे?
अब म के गरौँ त काले?
हे तेरी, तिमी हतार नगर भने, हतार नगर, हतार गरेर हुन्छ पखन, म हरन पाँ पाँ गरिदिइहाल्छु नि।
हो र बाबु?
जो बरु भाउजूलाई नआए म छु, म सिकाइदिन्छु।
होइन, यो भाले पछि कि पोथी पछि हो?
घाँटी एकदमै ख्यास्स भयो, गफ ख्यास्स, घाँटी ख्यास्स भयो। म त्यो अलिकति त्यो भिजाउँ, घाँटी भिजाउँ भाउजू।
भिजाउनुहोस् बाबु, भिजाउनुहोस्। भाउजू कहाँ आएर घाँटी भिजाउनु के
हस् हस् हस्।
बरु ए बाबु, सितन चाहिँदैन?
एमा चाहिन्छ नि, किन चाहिँदैन? हजुर कहाँ सितन छ?
के खाने?
अब भाउजू कहाँ त्यो छोइला डाक्ला भुटन कचला सन्याखुना यस्तो यस्तो त हुँदैन होला, छ त्यस्तो?
छैन छैन, त्यस्तो छैन। बरु गुन्द्रुक साँधेको छु, ल्याऊ।
एमा हुन्छ नि सुकुटी, हुन्छ हुन्छ।
ल, म ल्याउँछु है।
का का का। आज चाहिँ सागको सुकुटीसँग भए पनि यो प्वाँट खाएर घाँटी भिजाउनु पर्ला स्यावा।
ल घाँटी त मेरो साथी कि उसको साथी हो? झन् उसले बाँच्न थाले, उसले तल आउनु पर्यो भनेर बोलाएको त झन् उल्टै बाँच्न सिकाउने।
तिमी त मान्छे मान्छे मात्र खालि निडौरो भनेको त बुद्धि पनि झनै निडौरो रहेछ का। कस्तो कुरा नबुझे, कति मात्रै कुरा नबुझे। यहाँ सुन, त्यो हामी त्यो बलिको बोकालाई छ नि, डुक्चालाई त्यो बलि दिनुभन्दा अगाडि त्यसलाई पूजासुजा गरेर मुहाके गर्छ नि, फकाउँछ नि, त्यही फकाइरहेको बुद्धि सुद्धि अरे हरन पा पा गर्छ खालि।
होइन, कसले गर्यो हर्न पा पा काले बाबु?
ए कसले गर्नु नि, यी यो लालचाले नि।
तिमी त अत्तो पत्तै नदिकन खुरुक्क आएछौ त। ल काले बाबु।
ल के भयो, आफ्नै घरमा आउन के ढ्याङ ठोकेर आउँ त?
देख्नुभयो त काले बाबु, म त बोल्नै हुँदैन, बोल्नै हुँदैन, बोल्यो कि त पोल्यो।
बोली नै आएको मुस्तो छ अनि पोल्दैन?
तिम्रै छ नि हिमालको पानी जस्तो चिसो बोली त। म नाम भने चाहिँ लाले रे, काम भने चाहिँ जतिखेर पनि घुर्न थाले।
त नि त नाम चाहिँ लाली, एक नम्बर कि जाली।
तिमी नै जाली, तिमी जाली, तिमी जाली, तिमी जाली।
तै जाली, तै जाली, तै जाली, तै जाली,
तेरिका कति मात्रै हरन पा पा गरेर झगडा गर्छ भने यमासा। तिमीहरू दुईजना त त्यो विपक्ष राजनीति पार्टी भन्दा पनि खतरा छ बा। त्यो भएर विपक्ष राजनीति पार्टी नै छ नि, सरकार बनाउनु पर्यो भने एक आपसमा च्याप्प अँगाल हालेर मिल्छ। तिमीहरू दुईजना जब यो घर बनाउनलाई पनि मिलेर बस्न सक्दैन। बुद्धि खोइ बुद्धि को, बुद्धि को अरे
त्यही मिलेर बस्न नसकेर तँलाई स्वास्नी तलाउनु पर्यो भनेर बोलायो।
ए तिमीले मलाई तलाउनु पो उसलाई बोलाएको?
मलाई तलाउनु बोलाएको उसलाई? मलाई मेरो पोइले त तलाउनु सकेको छैन भने त नाथे जोड्याले मलाई तलाउने।
होइन चोर दाइ, तपाईँ किन यसो दङ्ग परेर हाँस्नु भएको छ?
हे जगते, अब त पञ्चे बाजा ठोक्ने भयो नि।
पञ्चे बाजा पञ्चायत गएको 30 वर्ष हुन लाग्यो, के को पञ्चे बाजा ठोक्ने?
हे लाटा, मैले त्यो पञ्चायतको पञ्चे बाजा भने हो र? मैले त च्यानाकुट्टु च्यानाकुट्टु झैँ गर्ने बाजा टाटा टाटा टारा टारा।
कहिले कहिले
छिट्टै होला जस्तो छ, छिट्टै होला जस्तो छ।
हो र? को छ नि?
हो नि। हे लाटा, त्यति थम्याउन सक्दैनस् तैँले, यहाँ आइज।
ए हो र?
हो नि त। च्यानाकुट्टु च्यानाकुट्टु झैँ गर्ने बाजा मन परेको मायालाई पाएँ आज। हे
मलाई यस्तो पिर परिरहेको बेलामा होइन यी बुढाहरू चाहिँ किन डाँडामा बसेर नाचिरह होला? एकचोटि चाहिँ सोध्नै पर्ला।
हुर्रे हुर्रे, आज त
होइन चोर्पे दाइ, तपाईँ किन डाँडामा बसेर चाहिँ नाचिरहने?
डाँडामाथि बसेर ननाचे के तेरो स्वास्नीको काखमा बसेर नाच्ने त म?
म झुटो कुरा बोल्दिनँ है, मलाई यसरी ठट्टा गरेको चाहिँ मन पर्दैन नि फेरि।
ए जगते, भन्दै भन्दै यसलाई हामी किन नाचेको?
उहाँ तोर्पे दाईको बिहे हुन लाग्यो के?
म झुटो कुरा बोल्दिनँ है। अब चाहिँ फेरि यो गाउँमा कुन चाहिँ केटीको भाग्य नै फुट्ने भयो।
के रे? अ जगते, के भन्छ यसले?
खै मैले नि राम्रोसँग बुझिनँ के भने हो।
गोब्रे, त जे पाए त्यही नबोल है।
सबैले त्यसै भन्छन् है, मर्ने बेलामा चाहिँ हरियो काँक्री।
के रे के रे, मर्ने बेलामा हरियो काँक्रो रे? को मर्ने बेला भयो? को मर्ने बेला भयो?
को हुनु नि तपाईँले भन्नु।
अनि हरियो काँक्रो नि?
हरियो काँक्रो तपाईँले बिहारलाई केटी नि।
ए गोब्रे, जगते, समात।
म झुटो कुरा बोल्दिनँ है, तर सत्य कुरा कसैले सुन्दैन।
तोर्पे दाई हो कि क्या हो?
ओहो यमा यहाँ बस, लाले बस। ओहो यमासा लाले, तेरो श्रीमती त वो छुराइ होला, त्यो लाली होइन, लाली होइन, काली काली। यमासा दिउँसै आ उ या गर्ने मान्छे त महाकाली रहेका वेटला, कसरी मात्र यो वर्षौँ वर्षसम्म बस्यो। म त एकछिन पनि बस्न सक्दिनँ, एकछिन मात्र बढे पनि हजुर पा पा हुन्छ का। म त वो छुरै हो बिहान जस्तो फुट उफ्रेर नभागेको भए त आजदेखि त्यो मलाई काले भनेर बोलाउनै पाउँदैन थियो, परमधामै हुन्थ्यो अकालमै। मैले यो संसारमा धेरै डेन्जर डेन्जर खतरनाक स्वास्नीहरू देखेको छु, तर लाले तिम्रो श्रीमती जस्तो, तिम्रो स्वास्नी जस्तो डरलाग्दो स्वास्नी त अहिलेसम्म देखेकै छैन है। होस् गर, मैले भनेको मान्ने हो भनेदेखि त्यो घरमा तिमी जान्दै नजाऊ। तिमी त छिनछिनमा निदाइराख्नु पर्ने मान्छे खला, घुर घुर निदाइरहे बेलामा आ उ या गऱ्यो भने त पाखो नि, होस् गर, हरन पा पा हुन्छ अकालमै फेरि।
त्यसो भए म के गरौँ त काले? आफ्नै बाबुबाजेले बनाएको घरमा नजाउँ त?
अच्छा होला सका, मैले त केही सोच्नै सकिएन भाइ। ल एउटा उपाय छ, ल का मान्ने हो?
कस्तो उपाय काले?
अब छुरै त्यो कस्तो उपाय भनेदेखि त्यो छ नि, जस्तालाई त्यस्तै ढेँडोलाई नेस्तै भनेर भन्छ नि, त्यही भने जस्तै त्यो तिम्रो स्वास्नीलाई सौटा हाल सौटा है, फलामलाई फलामले काट्छ भने जस्तै स्वास्नीलाई स्वास्नीले नै टलाउँछ। धन्न नमान तिमी।
तैपनि काले छ नि, म यो सौता सिउता हान्ने पक्षमा चाहिँ छैन है।
यो
बरु मिल्छ भने यो लालीलाई छोडेर अर्कै ल्याए कसो होला?
आहा, गजब होला नि, यो महाशय, ल गजबै होला नि। त्यस्तो स्वास्नी पाल्नु र त्यो वछुरै त्यो बौला कुकुर पाल्नु बराबर। कुन बेला टोक्छ कुन बेला ठोक्छ थाहै हुँदैन। स्वास्नी चाहिँ कुन चाहिँ ल्याउने, त्यो चम्पुचा ल्याउने कि सान्चा ल्याउने भनिदेऊ त।
म यो गाउँको केटी बिहा गर्दिनँ काले। म त है त्यो तोर्पेले भनेको छ नि, सर भने भने जस्तो केटी पाउँछ अरे है, त्यही भएर सरतिर गएर खोजे कसो होला?
आहा, कसो होला नि, गजब होला नि। ल ल तिमी धन्न नमान, अब हामी सहरतिर गएर हरुन पा पा गर्ने है त। ल जाउँ।
ल।
के गरे यो? नछौ मलाई। दसैँ आइसक्यो, एउटा तिलरी ल्याइदिन्छु भने ल्याइदिएको छैन। जाबो 200 रुपियाँ बोकेर आएछ। बोल्न पनि मन लाग्छ छैन मलाई त तिमीसँग।
हे, यो आइमै मान्छेको नि दिमाग चाहिँ एकोहोरो हुन्छ भनेको हो रहेछ क्या।
नछौ भने सुनेनौ?
ल अनि नछोइकन चाहिँ तिलरी कत्रो साइजको चाहिन्छ भनेर कसरी थाहा पाउने ल भन त? त्यही भएर अघिदेखि नाप्दैछु कत्रो तिलरी चाहिन्छ भनेर।
ए हो र?
अनि के त नि?
ल ल त्यसो भए नाप नि त।
पख है, यहाँबाट यसो आयो, अनि फेरि यहाँबाट यसो गयो, अनि फेरि यताबाट आयो, खै यतै फर्क ल, अनि यसो आइसकेपछि फेरि ट्याक्क यहाँसम्म आयो।
ल यो त छड्के तिलरी पो भयो त।
अनि के त, अब मैले तिमीलाई तिलरी नि दिनु परेपछि त्यो कुकुरले घाँटीमा लाउने त्यो सानो साङ्लो दिन्छु होला त, झ्याप्प ठुलै दिन्छु नि त।
हेर साने, मलाई त फेरि तिलरी त 10 तोलाकै चाहिन्छ नि। फेरि 10 तोला भन्दा सानो भयो भने त फ्याँकिदिन्छु नि म त फेरि।
ओहो, फ्याँकिदिन्छु रे, अनि तिलरी नि फ्याँकिदिने
तिलरी हो कि क्या हो, तिमीलाई नै फ्याँकिदिन्छु नि।
हो कि क्या हो?
ल लाली भाउजू त कुरा सुन्नु अगाडि बोलाए जस्तो छ, यस्तालाई के कुरा सुनाउने।
ए पातली, किन त यसरी आँगनमा टोलाएर बसेकी? आइज यतै बस, आइज आइज आइज। अनि के भन्यो तँलाई?
मलाई त केही भएको छैन, अनि तपाईँलाई चाहिँ के भयो? किन एक्लै एक्लै हाँसेर बस्नु भएको?
अब एक्लै नहाँसेर के गर्नु, साथीसँग हाँसु भन्ने साथी कोही छैन, अनि त्यही भएर एक्लै हाँसेर बस्छ नि। अब त तँ आइहालिस्, तैँसित हाँस्नु पर्ला। अनि त यतिका दिनसम्म कहाँ हराएकी?
घरैमा थिएँ। अनि तपाईँ किन हाँस्नु भएको भन्नुहोस् त?
किन हुनु पातली, हेर्न त्यो अस्ति नै एउटा सहरिया केटीले हे गर्दा हामी तर्सेका थियौँ नि। हो त्यसरी गर्दाखेरि त हामी मात्र हो र दुनियाँ तर्सिँदो रहेछ।
हो र, को तर्स्यो फेरि?
को हुनु नि पातली, तेरै लाले दाई क्या। एक दिन मलाई तह लाउन भनेर तेरो लाले दाई र त्यो काले जड्या छैन हो, तिनीहरू यहाँ आएका रहेछन् होइन। मैले त्यही बेलामा हे गरिदिएको त दुवैजना डरले टाप। अबदेखि मेरो कोहीले पनि मलाई तर्साउन खोज्यो भने नि त्यसलाई म हे गरेर देखाइदिन्छु।
तपाईँले देखाउनुभन्दा पहिला दाइले देखाउनु लाग्नु भइसक्यो।
कसरी नि?
अनि दाइ सहर पस्ने भन्ने कुरो सुनेको थिएँ मैले।
ए पस्छ सहर, त्यस्तो घरि घरि निदाइरहने मान्छे सहर पसेर के गर्नु त?
खोइ के गर्छ भन्नु, तर सहर पसेर स्वास्नी खोज्छु भन्ने चाहिँ सुनेको थिएँ मैले। होस गर्नुहोस् है।
अब म एउटीलाई त तलाउनु नसक्नेले अर्की स्वास्नी ल्याएर के गर्छ ल भन त?
खोइ त्यो त थाहा छैन मलाई, तर फलामले फलामलाई काट्छ भने जस्तै तपाईँलाई तलाउनु ल्याउनु लागेको पो हो कि, होस गर्नुहोस् है। दसैँको बेलामा अरूले खसी भुका ल्याउँछन्, लाले दाइले चाहिँ सौदा ल्याइदिनुहुन्छ अनि खानुहुन्छ।
ल ल पातली छोडिदे, केही फरक पर्दैन। यो गाउँमा पनि यो लालीलाई माया गर्ने मान्छेको कमी छैन बुझिस्। त्यसले एउटा श्रीमती भित्रायो भने म पनि 5वटा लोग्ने भित्राइदिन्छु, अनि देख्छ नि त्यसले।
होइन, यो दोर्पेले को केटीसँग बिहे गर्न लागेछ? कतै यही केटीसँग त बिहे गर्न लागेन, एकचोटि सोधिहाल्नु पर्ला। ए सानी, ए यता आऊ त, यता यता आऊ त।
किन गोब्रे दाइ?
तिमीले बिहे गर्न लागेको हो?
म जस्तो कन्या केटीले बिहे नगरेर के बुढी आइमाईले बिहे गर्छन् त?
त्यो बिहे गर्न चाहिँ राम्रो हो है, तर छ नि त्यो तोर्पेसँग चाहिँ नगर नि फेरि, त्यो खत्तमै छ, फटा छ।
मेरो आँखा फुटेको छ होला नि म त्यस्तोसँग तोर्पेसँग बिहे गर्नलाई। म त अर्कै केटासँग बिहे गर्न लागेको। अझै केही कुरा सोध्नु छ?
छैन छैन,
म जाउँ त?
जाऊ। योसँग बिहा नगरेपछि कोसँग गर्छ होला त्यसले? ए, कतै त्यसले मेरो स्वास्नीले त आँखा लाएन। तिमी कता हिँडे कि?
जता जता बाटो छ उतै उतै हिँडे कि। किन चाहियो तिमीलाई?
म झुटो कुरा बोल्दिनँ है, मलाई यसरी जिस्केको मन पर्दैन है।
मलाई त कस्तो मन पर्छ, अझ अरू केटाहरूले जिस्कायो भने त झन् मन पर्छ।
साँच्चै भन न, मलाई एकदमै डर लागिसक्यो भने।
डर त के, करै लाए पनि भन्दिनँ। तिमी जाँदा भनेर गएको थियौ र मैले भन्नलाई? हेर है, अन्याय सहन सक्दिनँ नि फेरि म।
त्यसो भए मलाई सुटुक्क भन न त, तिमी कहाँ जान लागेको भनेर। म चाहिँ पछि पछि लाग्दिनँ क्यारे। भन न तिमी कहाँ जान लागे कि?
तोर्पे दाइका जान्ला, चित्त बुझ्यो?
किन नि?
बिहे गर्न छरछिमेकीले बोलाएपछि जानु पर्दैन?
तोर्पे दाइ कहाँ?
गएँ म, फेरि मेरो पछि पछि आउने होइन नि।
हो कि क्या हो?
आहा, का लाले, अब भन्दाखेरि तिमी त्यो सहर जाने कुरा चाहिँ पक्का पक्की भयो का मखला होइन?
जानै पर्यो नि होइन काले?
जो अझ त जानु पर्यो, तर एउटा कुरा सुन एकदम ध्यान दिएर है। अब तिमी त यहाँ एकदम त्यो टाइम टाइममा निदाइराख्ने, भुसु भुसु निदाइराख्ने, त्यही बानी सहरमा ननिकाल, फेरि खत्तम हुन्छ। त्यहाँ त अब गाडी चाङका चाङ चाङका चाङ आएको आइ हुन्छ, घ्वार्र आएको आइ हुन्छ। सहर जाँदाखेरि पनि त्यो बाटोमा हिँड्दाखेरि पनि फा फा टाइम टाइममा निदायो भने त त्यो गाडीले हरन पा पा गरेर बेकालमै परमधाम होला। होस् गर।
अनि त के काम त? त्यही भएर त तँलाई लान लाग्यो कुरा गर्ने।
ए जो जो बिर्सिरहन्छौ नि टाइम टाइममा, तिमी टाइम टाइममा निदाए जस्तै मेरो पनि यो बिर्सिने बानी हुन लाग्यो भने। अनि त्यो दाम सामको व्यवस्था भयो त?
पैसा त अलिअलि बन्दोबस्त गरिसकेँ, अब अलिकति त त्यो तोर्पेले पनि दिन्छु भनेको छ कि है।
ए जो जो
अब यत्तिका धेरै पैसा चाहिँ मैले कहाँबाट कसरी लिएर आउने होला के?
हेर सानी, भिनाजुको सम्पत्तिमा मोज गर्ने हो भने त्यति पैसा त जो गर्नै पर्ने होइन?
त्यही त, नभएदेखि त जीवनभरि यसरी नै माग्दै खाँदै हिँड।
अनि मैले त्यति पैसा ल्याउँदैमा भिनाजुको आधी सम्पत्ति चाहिँ कसरी पाउँछु त?
हे साने, हेर, तैँले त्यति पैसा जोहो गरिस् भने तेरो र तेरो दिदीको जिन्दगीबाट त्यो लालेलाई छुटाउने मेरो जिम्मा भयो, अनि त्यसको सम्पत्तिको आधा भाग तँलाई,
अनि आधी भाग चाहिँ कसलाई नि फेरि?
तेरो दिदीलाई नि। अनि मोज गर्न दिदी र भाइ मिलेर।
ल ल खै गएर आइहाल्छु म।
हाम्रो पनि आधा काम भयो। ठिक छ भाइ।
लौ न नि, ए साने, होइन के भयो तँलाई?
खतमै भयो नि दिदी, म त अब दिदीको अन्तिम दर्शन गर्नु भन्ने मात्रै आएको।
होइन के भन्छ यो? ल यहाँ बस। यो सब कसरी भयो साने तँलाई?
अब कसरी भयो भन्नु दिदी, यो त लामो कथा छ। अब यो दसैँको मुखा भाइले छोडेर गयो भनेर नभनाइ दिदी।
जब यति हुँदैमा यसरी हरस खानुपर्छ तैँले?
नहार के अन्त दिदी, डाक्टरले भनेको गहिरो चोट छ अरे, अब बेलैमा औषधि उपचार नगरे अकालमै।
त्यसो नभन्न, गरौँला नि त औषधि उपचार त साने।
गर्न त गर्ने नि दिदी, पैसा न कौडी, कता जाउँ उपचारका लागि दौडी।
किन म मरेर तैँले यस्तो कुरा गर्नुलाई?
अब तिमी त मरेकी छैनौ नि दिदी, तर ती निदाउरे भिनाजु अझै बाँचिरहेछन्।
तिनको त कुरै नगर्न, तिनलाई त मैले हे गरिदिएपछि सातो कुर्लो जान्छ, भाग्छन्। ल त बस्दै गर, म एकछिन भित्र गएर आउँछु है त।
ओहो सानी, अब तेरा खुसीका दिन आए जस्ता छन्।
6 7 8 9 10। ल साने, अब तेरो जिन्दगी बन्यो।
अब मेरो जिन्दगी पक्का बन्छ त तोर्पे दाइ?
बन्छ भने।
तोर्पे दाइले भनेपछि फरकै पर्दैन होइन त तोर्पे दाइ?
त्यही त, जा।
ल तोर्पे दाइ,
यसपालि त झैँ पार्ने झैँ पार्ने, यसपालि त झैँ पार्ने।